दर्शकवृन्दहरू नमस्ते, हामी ठ्याक्कै ग्रिन टीमा छौँ। अहिले दुईतिरको श्रमदाताहरू जुटिराखेको बेला, दार्चुलाको पुल बनिराखेको बेला, धरान उपमहानगरपालिका वडा नम्बर 4 को सेउती खोलाभित्र यति विकट ठाउँमा एउटा झोलुङ्गे पुल पनि नभएको ठाउँमा माननीय हर्कराज राईज्यूले आजभन्दा एक वर्ष अगाडि त्यहाँ बनाउनुपर्छ भनेर उहाँको आँखा परिसकेको थियो। अहिले चाहिँ जयतेन हामीले हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र म कान्छा राई सबैलाई नमस्कार। कान्छा राईको तर्फबाट हामीले तपाईँको यसो गर्नुपर्छ भनेर गर्दै गर्दाखेरि सहयोगी मनहरू, सहयोगी दाताहरू यहाँ जुट्नुभयो। विशेष गरेर यसको सबैभन्दा सुरुमा चाहिँ हाम्रो दत्त मामा जुट्नुभयो, त्यहाँ पछाडि हाम्रो कुन्दन दाई समाजसेवी व्यापारी हाम्रो दाई हुनुहुन्छ, बिजनेसम्यान दाईलाई पनि नमस्कार। र अन्य सम्पूर्ण यो हाम्रो श्रमदाता टिमहरूलाई पनि म भित्र मनबाट जय श्रम पनि भन्न चाहन्छु। यसै गरी हाम्रो दाता हुनुहुन्छ दिकमाया राई, हाल धरान 17बाट हामीलाई रु 50,055 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। आमालाई धेरै धेरै धन्यवाद। उहाँलाई म यो बिल पनि दिएँ है, र हामीले यो पैसा पनि हामीले दिएका छौँ, यहाँ देख्न सक्नुहुन्छ। अब यसै गरेर हामीलाई अर्को पनि हाम्रो दाता हुनुहुन्छ, अर्को दाता हुनुहुन्छ अन्ता राई हुनुहुन्छ, अनन्त राई हुनुहुन्छ।
अनन्त राई।
उहाँ इलामवासी हुनुहुँदो रहेछ, हाल चाहिँ दुबईमा कार्यरत हुनुहुँदो रहेछ। उहाँलाई मातृभूमि छोडेर आफ्नो कर्मभूमितिर उहाँले यत्रो गर्दाखेरि सेउती खोलाको पीडा देख्नु नसकेर हामीलाई उहाँले सहयोग गर्नुभएको रहेछ रु 10,000 रुपियाँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै 10,000, 5,000, 1,000, 2,000 गरेर हामीले त्यो पुल बनाउँदैछौँ। आजदेखि हाम्रो वेल्डिङ कार्यक्रमहरू भइरहेको छ, दाइहरूले सहयोग गरिराख्नु भएको छ, हामीले मिस्त्री लगाइरहेको छौँ। म पनि काम गर्दै गर्दै धुलेश्वरी आइपुगेको छु, तपाईँहरूले देखिहाल्नुभयो। विशेष गरेर हाम्रो आमा यस्तो उमेरमा हामीलाई यत्रो सहयोग गर्नुभएको छ।
स्कुटीको चाबी पो कहाँ?
यसै गरी अनन्त हाम्रा साथीले पनि हामीलाई दुबईबाट सहयोग गर्नुभएको छ।
दुबईबाट
मैले यो बिल हाम्रो दाइलाई दिएँ र यो पैसा हामीले मासु हामीले लियौँ।
आएको
र यसै गरी हामीले हाम्रो विशेष गरेर मैले त लिने होइन यो पैसा, दत्त मामाले लिनुपर्ने, दत्त मामा आज हुनुहुन्न रहेछ, हामीलाई दाइले खबर गर्नुभयो, हामी आयौँ, आएर यसरी हामीले लिएका छौँ। यो पैसा म सम्बन्धित निकायमा बुझाउनेछु। त्यसो भन्दै हाम्रो श्रमदाता टिमहरूलाई तपाईँहरूले गरिदिनु भएको सहयोग, खाजा नास्तादेखि लिएर पुल निर्माणको लागि झोलुङ्गे पुल लगायत यहाँका पुललाई सम्पूर्णले हामीलाई सहयोग गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र यसै गरी श्रम संस्कृति पाटलिपुत्राका जुन एउटा मेम्बर हुनुहुन्छ उहाँहरूले पनि गर्नुभएको छ र बाहिरकोले पनि गर्नुभएको छ।
फोन नम्बर लानु भएन त।
यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म यो पैसा लिइसकेपछि गर्नु पनि पर्छ होला, गनेन भने सबैले कराउला भन्दै म मेरो दुई शब्द यहीँ नै अन्त गर्छु। र यो एक दुई शब्द हाम्रो आमाले भन्नुहुन्छ एकैछिन ल,
अलिकति भनिदिनु, के मनले दिनुभयो, कसरी दिनुभयो,
के मनले खुसीले दिएको त्यो अब भलै भल मान्छे फेर्ने ठाउँ छैन, खुसीले दिएको बनाउनु थालेर के त के धनबहादुरले बनाउनु थालेर
हाम्रो आमालाई
धनबहादुरले बनाएको कान्छा पनि हो, सँगै हो दुईजना
खुसीले दिएको क्या, खुसीले सँगै
हामी सँगै छौँ, हामी दुईजना छौँ।
खुसीले दिएको है, खुसीले एकदम दुःख देखेर त्यही हो।
है।
कृपा भयो कति भयो है।
अब दाइले पनि एक दुई शब्द भनिदिनुहोस्, हाम्रो दाइ हुनुहुन्छ।
धन्यवाद। म पनि मैले दिएको होइन, भाइहरूले उताबाट दिएको, जसले दुःख देखेर दुःख सुख बिचरा अलिअलि गर्दै दिएको हो।
पठाएको देखेर बनाएको।
धेरै दुःख छ। अनि फेरि अब मैले पनि के भन्छु भने जुन हामीले त्यो पुल फालेको छौँ नि, पुलमा पनि दुःखै छ क्या, ठुलो पुल छ है, आँट गरिहाल्नु भयो दुईजनाले आँट गरिहाल्नुभयो। अनि धेरै दुःख छ, त्यसले गर्दा मैले पनि यसो अलिअलि धेर थोर होइन, जति दुःख सुख धेरै पठाउनु पर्दैन, तर अलिअलि भए पनि पठाइदिइराख्नु सहयोग हुन्छ है। यति भन्छु।